सारा र सलोनको जोडीमा सुश्री सम्पत्ती बनाउँदै रङ्गपत्रकार सुव्रत आचार्य। रङ्गपत्रकार साथै अर्धकट्टी निर्देशक सुव्रत आचार्यले नयाँ चलचित्र निर्देशन गर्ने भएका छन्। नायक सलोन बस्नेत र सारा सिरपालीको जोडीमा उनले सुश्री सम्पत्ती बनाउन लागेका हुन्। सामाजिक कमेडी कथामा बन्न लागेको चलचित्रमा सलोन र साराको अलावा विनोद नेउपाने, प्रमोद अग्रहरी, विरासत बस्नेत, राजाराम पौडेल, प्रेम वर्षा खड्का र रोशनी कार्की लगायत कलाकारको अभिनय रहेको छ। केही दिनमा औपचारिक घोषणा गरिने चलचित्रको सम्पूर्ण छायाङ्कन पोखरामा हुने निर्माण पक्षले जनाएको छ। चलचित्रलाई रमेश तोयनाथले निर्माण गर्दैछन्। अर्जुन तिवारीको छायाङ्कन, सुरेश अधिकारीको सङ्गीत रहने चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी हुनेछ। दुर्गा तिवारी र बलु पौडेलको हत्या एउटै पेस्तोलबाट। बलुको हत्याका लागि 3,30,000 रुपियाँ सुपारी। दुर्गा तिवारी र बसन्त पौडेल बलुको हत्यामा एउटै पेस्तोल प्रयोग भएको खुलेको छ। युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको 2073 साल पुस 4 गते हत्या भएको थियो भने उनका साथी एवं फर्निचर व्यवसायी बलुको 21 पुसमा हत्या भएको थियो। दुवैको हत्यामा मनोज पुन समूहको संलग्न छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र रूपन्देही प्रहरीको संयुक्त टोलीले बलुको हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ परेका पदम चौधरी हतियार र मोटरसाइकल व्यवस्थापक हुन् भने महेन्द्र चौधरी वैकल्पिक सुटर र पदमका सहयोगी हुन्। घटनामा प्रयोग भएका मुख्य सुटर विवेक हुन्, जसको थर खुलेको छैन। उनी मनोज पुनको नजिकको व्यक्ति भएको प्रहरीले जनाएको छ। पुन समेत फरार छन्। अहिलेसम्मको अनुसन्धानले तिवारी र पौडेलको हत्यामा एउटै पेस्तोल प्रयोग भएको देखिएको छ। रूपन्देही प्रहरीका एसपी श्याम गेवालीले अनलाइन खबरलाई बताए। 9 एमएमको इटालियन पेस्तोल दुई घटनामा प्रयोग भएको खुलेको छ। गेवालीले भने थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बुटोलमा आयोजित पत्रकार सम्मेलनमा प्रहरीले उक्त पेस्तोल सार्वजनिक गरेको छ, जुन बलु हत्यामा संलग्न पदम चौधरीले नवलपरासीको सुनौल स्थित घर पछाडि गाडेको अवस्थामा भेटिएको छ। चौधरीले बलु हत्यामा संलग्नहरूलाई हतियार र मोटरसाइकल व्यवस्थापनको काम गरेका थिए। यसका लागि उनले हत्याका योजनाकार मनोज पुनबाट हुन्डी मार्फत 2,30,000 रुपियाँ लिएको खुलेको छ। बलुको हत्यामा 3,30,000 रुपियाँ सुपारी लिने गरी डिल भए पनि 1 लाख रुपियाँ भने अभियुक्तहरूले लिन बाँकी रहेको अवस्थामा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। अनलाइन खबरबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.